दर्शकवृन्द नमस्कार। गोलखबर.com को विशेष संवाद कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। आज छलफलका लागि हामीसँग हाम्रो स्टुडियोमा अतिथिको रूपमा सल्यान काठमाडौँ समाजवादी मञ्चका अध्यक्ष भीम भारती हुनुहुन्छ। उहाँ लामो समयदेखि समाजसेवामा, राजनीतिक कर्ममा लगायत सञ्चारको कर्ममा पनि क्रियाशील रहँदै आउनुभएको थियो, यद्यपि अहिले पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा अहिले सल्यान काठमाडौँ समाजवादी मञ्चको जुन उहाँले एउटा संस्था, एउटा सङ्गठन बनाउनु भएको छ, यसको उद्देश्य के हो, यसले चाहिँ के कस्ता कामहरू गर्नेछ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजको कार्यक्रममा सल्यान काठमाडौँ समाजवादी मञ्चका अध्यक्ष भीम भारती सरलाई हाम्रो स्टुडियोमा हामी स्वागत नमस्कार गर्न चाहन्छौँ। सर नमस्कार।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद र सबै दर्शकहरूलाई नमस्कार। अभिवादन।
अब तपाईँ सङ्गठनमै सङ्गठित रहेरै आउनुभएको व्यक्ति हुनुहुन्छ। तपाईँलाई अब एउटा राजनीतिक क्षेत्रबाट र पत्रकारिता क्षेत्रबाट धेरैले चिन्नुहुन्छ, तपाईँ स्थापित व्यक्ति पनि हुनुहुन्छ। यो सँगसँगै अहिले बिचमा फेरि एउटा सल्यान काठमाडौँ समाजवादी मञ्च भनेर एउटा फेरि सङ्गठन अथवा एउटा संस्था जस्तो स्थापना गर्नुभएछ। सुरुमा म यसको उद्देश्य के हो, यसको सङ्गठनको प्रक्रिया कसरी कसरी चाहिँ गर्नुभयो यहाँले, म यहाँबाट प्रश्न सुरु गर्छु, त्यसपछि त्यसका उद्देश्यहरू फेरि भित्र रहेर फेरि म थप प्रश्न सुरु गर्नेछु सर।
यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद जीवनजी। अब अहिलेको विश्वमा वैकल्पिक व्यवस्था समाजवादी व्यवस्था हुन्छ भनेर नेपालमा तीव्र रूपमा बहस छ र नेपालमा मात्रै होइन, संसारभरि पुँजीवादी व्यवस्थाको विकल्पमा समाजवादी व्यवस्था हुनुपर्छ भनेर बहसहरू उठिरहेका छन्। र नेपालमा धेरै कम्युनिस्ट पार्टीहरूले समाजवादी व्यवस्थाको लागि ठुल्ठुला लडाइँहरू, आन्दोलन, क्रान्ति, जनयुद्ध चाहिँ गर्दै आएको कुरा सर्वविदित छ, सबैलाई थाहा नै छ। यस सन्दर्भमा नेपालमा एउटा नेपाली माटो सुहाउँदो समाजवादी व्यवस्था स्थापना हुन सकेको छैन। यद्यपि नेपालमा 80% भन्दा बढी जनताहरू, बढी जनसमुदायहरू समाजवादी व्यवस्थाको पक्षधर रहेका छन् भनिएको छ। यस सन्दर्भमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी कर्णाली प्रदेश समितिले अब चाहिँ समाजवादको बहसलाई मुखरित गर्नुपर्छ भनेर अब जिल्ला जिल्लाहरूमा विभिन्न ठाउँमा जसले समाजवादप्रति आस्था राख्छ, जसले यो देशमा समाजवाद हुनुपर्छ भन्ने चाहन्छ र जसले समाजवादमा विश्वास गर्छ, ती मानिसहरूलाई, देशभक्त मानिसहरूलाई, राष्ट्रवादी, प्रगतिशील र वामपन्थी मानिसहरूलाई जोडेर चाहिँ एउटा मञ्च बनाउनुपर्छ र नेपाललाई यथाशीघ्र जति सक्यो छिटो समाजवादमा लैजानुपर्छ भनेर हामीले यो उद्देश्यका साथ समाजवादी मञ्च बनाउने चाहिँ निर्णय गरेका थियौँ। त्यस अन्तर्गत हामी सल्यान जिल्लाको सन्दर्भमा अब सल्यान जिल्लाबाट जनताहरू, बुद्धिजीवीहरू, वामपन्थी सबै देशभक्त मानिसहरू आफ्ना बाध्यता र कारणवश सल्यान जिल्लाबाट छरिएर देशभरि फैलिनु भएको छ। देशमा मात्रै होइन, सल्यान जिल्लाबाट मानिसहरू विदेशमा पनि जानुभएको छ। त्यसकारण हामी आफ्नो जिल्लामा कार्यरत छौँ। त्यसकारण हाम्रा आफ्ना जिल्लाका मानिसहरूलाई समाजवादप्रति आस्था जगाउने र समाजवादप्रति जनमत सिर्जना गर्ने उद्देश्यका साथ हामीले समाजवादी मञ्च गठन गर्दै गएका छौँ। यस सन्दर्भमा हामीले सबभन्दा पहिला सल्यान बाँके समाजवादी मञ्च गठन गऱ्यौँ र त्यसपछि हामीले हालै सल्यान काठमाडौँ समाजवादी मञ्च गठन गरेका छौँ। हामीले पहिलो भेला गरेर यही गत चाहिने हजुरको असोज 5 गते काठमाडौँमा एक भेला गरेर समाजवादी मञ्च गठन गऱ्यौँ र यसमा चाहिँ सल्यानबाट काठमाडौँ आउनुभएका र सल्यानै पनि बस्ने, सल्यानमा जन्मिन बित्तिकै त मानिसको साइनो सल्यानसँग हुन्छ।
त्यहाँ जन्मिएपछि
हजुर, त्यहाँ जन्मिसकेपछि मानिसको साइनो सल्यानसँग हुन्छ र जहाँ जन्मिनु भएको छ, जसले समाजवादप्रति विश्वास राख्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा मालामा उन्नुपर्छ भनेर हजुर हजुर यही उद्देश्यका साथ हामीले यो समाजवादी मञ्च गठन गरेका हौँ।
भन्ने उद्देश्यसहित त्यो सङ्गठन बनाउनु भयो। जस्तै सल्यान काठमाडौँ सम्पर्क मञ्च, यस्तै यस्तै सम्पर्क मञ्च विभिन्न जिल्लासँग जोडिएका
हजुर।
देशका विभिन्न जिल्लामा रहेर काठमाडौँ बसेर विभिन्न पेसा र व्यवसाय गर्ने साथीहरूको उनीहरूको एउटा समुदायगत हिसाबले त्यसपछि आफ्नो एउटा सर्कल निर्माणको लागि त्यस्ता सम्पर्क मञ्चहरू बनाउने एउटा चलन छ।
हजुर।
राजनीतिक पार्टीहरूले पनि त्यस्ता मञ्चहरू बनाएका हुन्छन्, सम्पर्क मञ्चहरू, अनि विभिन्न पेसामा लागेका व्यक्तिहरूले पनि बनाएका हुन्छन्, होइन? त्यसै गरी तपाईँहरूले त्यसरी बनाइएका सङ्गठनहरूले खास गरिकन काठमाडौँमा रहेर त्यसरी बनाएका सङ्गठनका साथीहरूले चाहिँ यहाँ बस्दा कसैलाई अप्ठ्यारो पर्यो, कसैलाई दुःख पर्यो, कोही बिरामी भयो, कसैलाई चाहिँ आर्थिक समस्या पर्यो, यस्तो यस्तो समस्या परेको बेलामा चाहिँ उद्धार गर्ने, कुनै सहयोग गर्ने उद्देश्य त्यस्ता सङ्गठनहरूको हुने गर्छ।
हजुर।
तर तपाईँहरूले सल्यान काठमाडौँ समाजवादी मञ्च भने हुनाले समाजवाद भनेपछि यो त राजनीतिक शब्द हो, होइन?
हजुर हो।
त्यसकारण त्यो सामान्य सेवा गर्ने मात्रैमा तपाईँहरू सीमित रहनु भएन, यसको मतलब होइन। समाजवादी मञ्च भनेपछि काठमाडौँ सल्यानमा जन्मेर काठमाडौँ आएका वा
सल्यानमै पनि रहनुभएका,
काठमाडौँ जन्मेर सल्यानमै रहेका, सल्यान काठमाडौँ भनेपछि त यहाँ जन्मेर काठमाडौँमा बस्ने पनि समेटिन सक्ने भयो, होइन?
त्यसो पनि हजुर हजुर
अनि सल्यान जन्मेर विभिन्न पेसाका कारणले गर्दा काठमाडौँ आएर बस्नेहरू पनि त्यसमा सङ्गठित हुन सक्ने भयो।
सक्छ
र त्यो देशलाई माया गर्ने देशभक्त र अब यो व्यवस्था परिवर्तन गरेर समाजवादी व्यवस्थामा जानुपर्छ भन्ने अलिकति परिवर्तनशील विचार बोक्नेहरूको चाहिँ सङ्गठन हुने भयो, होइन?
विचार। हजुर हजुर। निश्चय नै यसले के गर्छ त भन्नुहुन्छ भने चाहिँ सल्यान भनिसकेपछि एउटा भूगोललाई प्रतिनिधित्व गर्छ।
एउटा जिल्ला हो त्यो।
हजुर, काठमाडौँ भनिसकेपछि फेरि काठमाडौँको पनि एउटा निश्चित भूगोल छ, काठमाडौँ उपत्यका भनेपछि यसमा अब सल्यानको साइनो र काठमाडौँको साइनो जोडियो। त्यस हिसाबले के हुन्छ त भन्नुहुन्छ भने चाहिँ निश्चय नै के छ त भन्नुहुन्छ भने चाहिँ सल्यानको मानिस भन्न बित्तिकै एउटा भावनात्मक सम्बन्ध पनि हुन्छ फेरि। त्यसले निश्चय नै मानिसहरूका चाहिँ मानवीय संवेदनाका कुराहरूमा पनि सरसहयोग, लेनदेन, आदान प्रदान अवश्य नै हुन्छ। जस्तो तपाईँलाई सल्यानबाट कोही पहिलोचोटि काठमाडौँ आउँदै गरेको मान्छेलाई वीर अस्पताल कहाँनिर पर्छ भन्ने कुरा सिकाइदिँदाखेरि पनि हो थाहा नहुन सक्छ, सिकाइदिँदाखेरि पनि उसलाई ठुलो राहतको महसुस हुन सक्छ, होइन?
भनेर थाहा नहुन सक्छ,
शिक्षण अस्पताल कहाँनिर पर्छ, बानेश्वर कहाँ हो, भक्तपुर कहाँबाट गइन्छ, यावत कुराहरू छन् तपाईँको। त्यसपछि कोही असहाय अशक्त होला, त्यसलाई चाहिँ हजुर केही चाहिँ तपाईँलाई उसलाई चाहिने अरू केही सहयोगको आवश्यकता पर्ला, कोही दुखी पीडित होला उसलाई सहयोगको आवश्यकता पर्ला, ती मानवीय सहयोग चाहिँ हुने भयो।
कोही बिरामी परेर आउला, ती त छँदैछन्,
त्यो ती त छँदैछन्, त्यो त एउटा मानव हुनुको नाताले त्यो हरेक मान्छेले गर्छ।
एउटा कर्तव्य जस्तो भयो।
हजुर, झन् तपाईँको अब मान्छेहरूलाई समाजवादको मालामा उनेर तपाईँको देशको चाहिँ स्वाधीन अर्थतन्त्र बनाउने उद्देश्यका साथ बनेको सङ्गठनले त्यो काम नगर्ने भन्ने कुरा त भएन। तर यो चाहिँ विशुद्ध मानवीय सङ्गठन मात्रै नभएको हुनाले यो एउटा तपाईँले अघि भन्नुभयो यो समाजवाद राजनीतिक शब्द हो भनेर, यो राजनीतिक शब्द भएको हुनाले समाजवादको राजनीतिक लक्ष्य प्राप्त गर्नको लागि चाहिँ सङ्गठित हुने कुरा चाहिँ हो फेरि।
तपाईँको यो अन्तर्वार्ता सुन्नुहुने या त यो सङ्गठनका साथीहरू या सल्यानी जनता या एबिसिडी जो पनि हुन सक्ने भयो, उसले चाहिँ सरसर्ती कुरा गर्दाखेरि हो यो त राजनीतिक कार्यकर्ता रहेछ, राजनीतिक नेता रहेछ भन्ने हुन्छ, होइन?
हजुर,
त्यसकारण सरल तरिकाले बुझ्नको लागि अर्थतन्त्रमा, त्यसपछि राजनीतिमा, होइन, त्यसपछि संस्कृतिमा, यी विविध पाटपक्षमा तपाईँले यसको चाहिँ छोटो छोटो परिभाषा गर्दाखेरि जस्तो समाजवादी संस्कृति भन्ने हुन्छ नि, समाजवादी राजनीति, समाजवादी शिक्षा, निःशुल्क स्वास्थ्य, यस्तो यस्तो कुराहरू राजनीति, होइन हो।
त्यसलाई तपाईँ हामी समाजवादी स्वास्थ्य पनि भन्न सकियो।
त्यसकारण समाजवादी स्वास्थ्य भन्न सकिन्छ।
हजुर
समाजवादी मञ्च जो छ तपाईँको नेतृत्वको, यसले चाहिँ यस्ता विषयहरूमा के गर्ने त?
हजुर हजुर।
अब राजनीतिक बहस चलाउने या पार्टीको छाताभित्र रहेर त्यो खालको गतिविधि गर्ने, गतिविधि के गर्ने अब?
नै यसले हजुरको के छ भन्नुहुन्छ भने मुख्य रूपमा यसले नेपाली विशेषताको समाजवाद स्थापना गर्नुपर्छ भनेर सबै नेपाली जनताहरू, राजनीतिक कर्मीहरू, सबै मानिसहरू एक प्रकारले चाहिँ नि एक ढिक्का हुन लागेको अवस्था छ। यो पुँजीवादले थेक्दैन देशलाई चाहिँ, यसले परनिर्भर बनायो। यो दलाल पुँजीवादी व्यवस्था जो नेपालमा छ अहिले, यसले त एमसीसी लागू गर्छ, देशलाई तपाईँको अमेरिकालाई बेच्छ आदि इत्यादि कुरा त स्पष्ट भइसकेको छ। यसको विकल्पमा त समाजवादी व्यवस्था चाहिन्छ भन्ने भयो। त्यसको लागि चाहिँ हामीले चाहिँ समाजवाद मान्नेहरूको लागि हजुर
हो, समाज विकल्प समाजवादी राजनीतिक व्यवस्था हो भने त्यसमा चाहिँ आर्थिक विकल्प के हुन्छ, अर्थतन्त्रको कुरा के हुन्छ, त्यसपछि शिक्षा स्वास्थ्यको कुरा के हुन्छ?
हो। अब यो यति ठुलो विषयमा सल्यान काठमाडौँ समाजवादी मञ्चले निर्णय लिने कुरा त होइन।
तर एउटा बहस त तपाईँले सुरु गर्न सक्नुहुन्छ नि त।
हजुर हजुर, कुनै दिन यो देशमा नेपाली विशेषताको समाजवाद लागू भयो भने देशका प्रधानमन्त्री अथवा राष्ट्रपति, राष्ट्राध्यक्ष अथवा देशको चाहिने नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने ठाउँका मानिसहरूलाई अथवा त्यो ओहदाका मान्छेलाई चाहिँ यो मञ्चले चाहिँ तपाईँ के गर्छ त भन्नु सल्लाह सुझाव पेश गर्न सक्छ, त्यो हो। र हामी चाहिँ विभिन्न कार्ययोजना कार्यपत्रहरूमा छलफल पनि गर्न सक्छौँ, यस्तो हुनुपर्छ भनेर। ठ्याक्कै तपाईँको समाजवाद भन्न बित्तिकै समाजवाद सबभन्दा पहिला पेरिसमा आएको 72 दिनमा ढल्यो, त्यहाँको जस्तो समाजवाद यहाँ हुने कुरा भएन। त्यसो भए अलि लामो समय 70 वर्षसम्म रुसमा समाजवाद आयो, अब त्यहाँको जस्तो यहाँ हुने कुरा भएन। त्यसो चिनमा चाहिँ चाइनिज विशेषताको समाजवाद भनेर त्यहाँ चलिरहेको छ अहिले, अब त्यहाँको जस्तो यहाँ हुने कुरा भएन। अब तपाईँ क्युबामा चलिरहेको छ, अनि भेनेजुएलामा चलिरहेको छ, भियतनाममा पनि चलिरहेको छ, लाओसमा पनि चलिरहेको छ एक प्रकारले, त्यहाँका जस्ता हुने भएन नि कि यहाँ।
त अर्थतन्त्रको मोडल के हुन्छ?
हजुर हजुर हो, अर्थतन्त्रको मोडेल चाहिँ नेपाली विशेषताको समाजवाद हुन्छ, समाजवादी अर्थतन्त्रको मोडेल, जसमा नेपाली जनता आर्थिक रूपमा आत्मनिर्भर हुन्छन्। तपाईँको रेमिट्यान्सले देश धानिँदैन, उत्पादनले देश धानिन्छ। त्यसपछि तपाईँको चाहिँ हरेक नेपाली जनताले श्रम गर्नुपर्छ, श्रमको मूल्य पाउनुपर्छ। त्यस पछाडि सबैले बराबर शिक्षा पाउनुपर्छ, धनीको छुट्टै गरिबको छुट्टै हुँदैन, निःशुल्क, त्यो निःशुल्क हुनुपर्छ।
त्यो निःशुल्क हुनुपर्छ होइन?
कहाँ छ भन्नु होला फेरि अहिले भर्खर, अहिले त भर्खर उत्तर कोरियामा त हरेक जनताले निःशुल्क शिक्षा पढिरहेको छ त, त्यहाँ त समाजवाद छ नि त। हो, त्यस्तो कुरा यहाँ लागु हुन्छ क्या। अब जस्तै कोरिया, उत्तर कोरियामा उत्तर कोरियन भाषामा पढाइ हुन्छ भने यहाँ नेपाली भाषामा पढाइ हुन्छ, यसलाई नेपाली विशेषताको समाजवादी शिक्षा प्रणाली भन्न सकिएला।
त्यो निःशुल्क
हरेक नेपाली जनताका छोराछोरीलाई निःशुल्क, सर्वसुलभ र इच्छाएको विषय पढ्न पाउने निःशुल्क रूपमा राज्यले त्यसको चाहिँ तपाईँ ग्यारेन्टी गर्ने लाई चाहिँ समाजवादी शिक्षा प्रणाली भन्ने, वैज्ञानिक शिक्षा हुनु पर्यो।
निःशुल्क र त्यो चाहिँ प्रविधि वैज्ञानिक शिक्षा भनेको आत्मनिर्भर बनाउने एउटा सिपसहितको शिक्षा।
हजुर हजुर, सिपसहितको। अहिले तपाईँ हामी देख्छौँ त्रिभुवन विश्वविद्यालयमा ब्याचलरदेखि माथि पढ्ने मान्छेहरू हुँदैनन्, सिटिइबिटीसम्म अथवा 11-12सम्म त पढ्ने भयो कि, त्यस पछाडि अहिले 10-15 लाख विद्यार्थीहरू बाहिर पढिरहेका छन्। त्यसकारण नेपालका +2 गरेर विदेश गयो भइरहेछ।
प्लस टू गऱ्यो विदेश गयो।
के छ त भनेपछि विदेश जाने तपाईँको दिशानिर्देश गर्दै विद्यार्थीहरूलाई पढाइराखिएको छ।
अहिलेको शिक्षा त त्यो विदेश जान कसरी सजिलो हुन्छ भन्ने सिकाइदिने हो अहिलेको शिक्षा भनेको त।
अहिलेको शिक्षा त्यो छ, कसरी सजिलो हुन्छ भन्ने छ हो, त्यो छ। तर समाजवादमा त तपाईँ के हुन्छ त भन्नुहुन्छ भने आफ्नो देशमा म श्रम गर्छु, देशलाई आत्मनिर्भर बनाउँछु, देशको लागि योगदान गर्छु भन्ने खालको शिक्षा प्रणाली हुन्छ। शिक्षाको कुरो भएन यो समाजवादी शिक्षा प्रणाली।
यो शिक्षा त एउटा भाग हो होइन, त्यो स्वास्थ्यको कुरा हुन्छ होइन,
हजुर, शिक्षा स्वास्थ्यको कुरा हुन्छ। हजुर, तपाईँ नेपाली विशेषताको समाजवादमा, नेपाली विशेषताको समाजवादमा जनस्वास्थ्य पनि सम्पूर्ण जनताको लागि निःशुल्क हुन्छ। अहिले त जनता तपाईँको अस्पतालबाट हाम फालेर मरिरहे, उपचार जुनसुकै रोगको उपचार पनि समाजवादी व्यवस्थामा निःशुल्क हुन्छ है।
उपचार निःशुल्क हुन्छ,
त्यस पछाडि कुनै पनि नेपाली जनता भोकले मर्दैन है, कसैको पनि तपाईँको बेघरबार हुनु पर्दैन, कोही पनि सुकुम्बासी हुँदैन समाजवादमा। यो कुराको जानकारी त तपाईँको ठुल्ठुला नेताहरूले दिन सक्नु हुँदैन। उदाहरणको लागि विप्लवजीले दिन सक्नु हुँदैन, प्रचण्डले दिन सक्नु हुँदैन। अब हामी चाहिँ समाजवादी मञ्च बनाएर यो कुरा हरेक जनताको बिचमा पुर्याउने चाहिँ समाजवादी मञ्च हो क्या, यो एउटा माध्यम बनाएको।
त्यो एउटा
हजुर हजुर।
माध्यम सङ्गठन जस्तो हुनै पर्यो
अनि त्यस पछाडि तपाईँको के छ त भन्नुहुन्छ भने यो विशुद्ध हाम्रो पार्टीको चाहिँ नि सहायक सङ्गठन, भातृ सङ्गठन जस्तो होइन।
म त्यहाँ आउँदै थिएँ।
हजुर हजुर हो, त्यो होइन।
यो त तपाईँ त नेपाल कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ, तपाईँ त कार्यक्षेत्र लिएर जिम्मा पनि वहन गरिराख्नु भएको छ होइन, त्यसको भातृ सङ्गठन हो कि होइन यो सङ्गठन?
हजुर हजुर, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन होइन, यो एउटा समाजवादको लागि, नेपाली विशेषताको समाजवादको लागि। तर समाजवाद भन्ने बित्तिकै राजनीति भयो र नेपाली विशेषताको समाजवाद भनेर अहिले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सिंहले नयाँ बहस ल्याउनु भएको सबैलाई थाहै छ नेपाली जनता माझमा। त्यसलाई चाहिँ सपोर्ट चाहिँ गर्छ फेरि होइन, यो चाहिँ सहयोगी सङ्गठन जस्तो भयो, तर विचारधारा त कसैले न कसैले ल्याउँछ।
सहयोगी सङ्गठन जस्तो हुने जस्तो गणतन्त्रको ल्याउनको लागि विभिन्न
गणतन्त्र ल्याउनको लागि स्पष्ट रूपमा भनौँ, प्रचण्डको जति then अरू कसैको छैन। सम्भवतः प्रचण्ड त्यो समयमा नजन्मिएर त्यति पहल नगरेको भए यो बेला यो समयमा जनयुद्ध नभएको भए यो समयमा गणतन्त्र हुने थिएन।
जनयुद्ध नभएको भए गणतन्त्र आउने थिएन हो।
अब त्यसकारण यसको then चाहिँ प्रचण्डलाई गयो जस्तै नेपाली विशेषताको समाजवादको then चाहिँ विप्लवजीलाई जान्छ।
त्यसको लागि
त्यसकारण यसलाई सपोर्ट गर्ने कुरा त हो फेरि।
यो हिसाबले तपाईँले बहस चलाउनुहुन्छ।
हो हजुर हजुर। जस्तै तपाईँको अब पुँजीवादका जन्मदाता भनेर खासमा चिनिन्छ, पढाउने बेला त हाम्रो पाठ्यक्रमहरूमा अर्थशास्त्रका जन्मदाता भनेर चिनिन्छ होइन। अब ती एकजना अर्थशास्त्री छन् क्या, तिनीले तपाईँको एउटा किताब लेखेका छन् वेल्थ अफ नेसन्स भन्ने होइन। तिनीकै विचारधारालाई मानेर पुँजीवाद संस्थागत भएको छ नि।
अर्थतन्त्रको मोडेल चाहिँ उनले सिकाएको हो।
हो, त्यो त अर्थतन्त्रको मोडेल पेस गरेको हो, सिकाएको भनेपछि उनले सिकाएको अहिले पुँजीवादी व्यवस्था अमेरिका, इङ्ल्यान्ड लगायतका जताकतै कुनै अधिकांश ठाउँहरूमा छ नि। हो, त्यस्तै गरेर कार्ल मार्क्सले त्यसको विकल्पमा सिकाउनु भएको छ नि। हो, त्यस्तै गरेर कार्ल मार्क्सको समाजवादी, ओभरअल समाजवादी सिद्धान्त अर्थतन्त्र हो क्लास भयो, त्यो त कार्ल मार्क्सको सिद्धान्त भयो।
समाजवादी अर्थतन्त्रको उनको चाहिँ क्लास हो।
अब एउटा चाहिँ त्यसलाई मानेर संसारभरि अहिले कम्युनिस्ट पार्टीहरू गठन भए जस्तै हजुर
पुँजीपतिहरूले स्थापना गर्ने अर्थतन्त्र, सञ्चालन गर्ने अर्थतन्त्र उत्पादनको प्रणालीको सट्टामा
सट्टामा सबै जनताहरूको सहभागितामा हो हो सामूहिक स्वामित्व भएको
जनताको अथवा समाजको, समुदायको सामूहिक स्वामित्व सहितको आर्थिक प्रणाली त्यतातिर अहिले बहस चलिरहेको उनीहरूले।
आर्थिक प्रणाली। हजुर हो हो। तपाईँको अब पुँजीवादी अर्थ प्रणाली भनेको निश्चित मान्छेहरूले चाहिँ नि क्यापिटल पुँजीलाई चाहिँ होल्ड गरेर अरू जनतालाई लुट्ने प्रणाली भयो भनेपछि समाजवादी अर्थ प्रणाली भनेको सबै जनताको सामूहिक स्वामित्व भएको अर्थ प्रणाली भयो। त्यसमा सर्वसाधारण जनता र राष्ट्रको मुख्य मान्छेको बराबर चाहिँ तपाईँको हक अथवा स्वामित्व रहन्छ। त्यसलाई त्यही भनेर कार्ल मार्क्सले चाहिँ यो नयाँ सिद्धान्त बनाउनु भएको हो क्या।
अब जाँदा जाँदै कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
हाम्रो गोलखबर.com को यो च्यानलबाट तपाईँको सम्पर्क समाजवादी मञ्चका साथीहरू र तपाईँका दर्शक, तपाईँका श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ अन्तिममा छोटोमा?
अब यो हामी त अब यो समाजवादी मञ्च अहिले मञ्च तपाईँको सुरुवाती चरणमा छ। यसले निकट भविष्यमा अलिकति बृहत रूप ग्रहण गर्नेछ भन्ने मलाई विश्वास छ। र हामी सुरुमै तपाईँको 80-90 जना सल्यानी जम्मा भएर काठमाडौँमा यो मञ्च गठन गरेका छौँ र यसले चाहिँ व्यापकता लिनेछ केही समयमै। र अहिले सङ्गठित हुनुभएका साथीहरूलाई दृढतापूर्वक रहिरहन र समाजवादको बहसको लागि अरू बौद्धिक जमातलाई पनि तयार रहन म अपिल गर्दछु। त्यसपछि सबै सल्यानमा जन्मिनुभएका सम्पूर्ण जनसमुदायहरू एकचोटि अब यो देशमा नेपाली विशेषताको समाजवाद आउँदैछ, पुँजीवादी व्यवस्था, दलाल पुँजीवादी व्यवस्था ढलेर नेपाली विशेषताको समाजवादी व्यवस्था आउँदैछ, यसको लागि तयार रहन र त्यसको लागि भूमिका खेल्नमा नेपाली जनता र वामपन्थी देशभक्त प्रगतिशील बुद्धिजीवीहरूलाई म अपिल गर्दछु। अब सम्पूर्ण नेपालीहरूको खास गरेर हिन्दू सम्प्रदाय, हिन्दू धर्म र संस्कृतिमा विश्वास गर्ने नेपाली जनता, नेपाली सबै नेपाली जनको महान चाडहरू आएका छन्। यी सबै बडा दसैँ, तिहार, छठ पर्व लगायत सम्पूर्ण चाड पर्वहरूको शुभकामना व्यक्त गर्दछु।
हस्, हाम्रो स्टुडियोसम्म आएर आफ्नो सङ्गठन र आफ्नो धारणा, सङ्गठनको उद्देश्यको बारेमा जानकारी गराइदिनु भयो। आगामी दिनमा फेरि अर्को विषयमा बहस गरौँला। आजलाई चाहिँ बिदा हुन्छौँ। नमस्कार।
हस्, धन्यवाद।